लघुकथा घमण्डको फल। लेखक दीपेन्द्र खडका, बाचन सुजन खनाल। रेकर्डिङ स्टुडियो हाम्रो एफएम 94 मेघार्ज़, भरतपुर, चितवन। प्रेम अचम्भरी हुन्छ, कहिले मर्दैन थाहा छ। मान्छेको शरीर मरेर गए पनि आत्मा कहिल्यै मर्दैन रे, बुझ्यौ प्रमिला? भावुकतामा सुनसान बोल्यो, त्यो त हो भन्छन् सबै, तर देखेको छैन। अहिलेसम्म हाम्रो प्रेम एउटा काँचको सिसा जस्तो लाग्छ, झऱ्यो कि फुट्यो थाहा छ तिमीलाई। कति माया गर्छु तिमी नहुँदा म एक्लै एक्लै टोलाएर बस्छु। जब आउँछु तिमी मेरो साथमा मैले सबै बिर्सिएको हुन्छु। जब तिमी मलाई भेटेर जान्छौ त्यो दिन, त्यो समय अनि त्यो रात म तिम्रो निर्जीव तस्बिर हेरेर कल्पनामा हराउन पुग्छु अनि मिठा मिठा तिम्रा सपनाहरू बुन्न पुग्छु। सुशान्तको केश राशि सुमसुम्याउँदै प्रमिला बोल्छिन्। सुशान्त भने दुधे बालक चाहिँ आफ्नो आमाको काखमा च्यापेर आमाले लिए जस्तै गरी प्रमिलाको काखमा सुतेको हुन्छ। उसलाई खुसी हुन्छ कि जिन्दगीमा सबथोक पाएको छु जस्तो मनमनै मुस्कुराउँछ। खुसीले सीमा नै रहन्न कि आफूलाई भन्दा पनि माया गर्ने साथी पाएको छ। उसले पनि भन्छ, होइन तिमी मात्र बोल्ने हो कि मलाई पनि बोल्न दिने हो प्रमिलाजी? नाकको टुप्पामा समाउँदै सुशान्तले बोल्छ, म पनि त तिमीलाई धेरै माया गर्छु। तिमी नै हो मेरो पहिलो माया अनि पहिलो प्रेम पनि। ल सुन एउटा मिठो सायरी। फुलै फुलको संसार दिन्छु तिमीलाई, असारेको काँडा दिन सक्दिन, तिमी मात्र बस्छौ यो मुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, अरूलाई तिम्रो स्थान दिन सक्दिन, अरूलाई तिम्रो स्थान दिन सक्दिन।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।
पुरै खुसीका साथ मुक्तक भन्न थाल्यो सुशान्त। उसको मुक्तक सुनेर प्रमिला रिसाउँदै बोलिन्, जहिले पनि ठट्टा मात्र गर्नु ल, तिमी भन्दा पहिले मरिदिन्छु अनि थाहा हुन्छ। उसको त्यो लवजले सुशान्त झस्कियो र सम्झाउने प्रयास गर्यो, धैत यस्तो पनि बोल्ने हो त, के हुन्छ र हाम्रो प्रेम, हामी एक अर्कालाई माया गर्छौँ। यदि हाम्रो परिवारले मानेन भने म तिमीलाई भगाएर लैजान्छु नि, जहाँ तिमी र म बाहेक कोही पनि हुन्न हाम्रो जीवनमा। यो मेरो बाचा भयो तिमीलाई। प्रमिला भावुकतामा बोल्छिन्, मुखले बोले जस्तो कहाँ हुन्छ र, फिल्ममा हिरोले हिरोइनलाई भने जस्तो नभन्नु न सुशान्त, धेरै फरक हुन्छ फिल्मको कथा र वास्तविक जीवनमा। त्यसैले सिरियस भएर सोच तिमी, किनकि म तिमीलाई चोखो र साँचो माया गर्छु। कसैले तिमी र मेरो प्रेममाथि अखण्डा ल्याउँछ भने म त त्यो संसारबाट टाढा भइदिन्छु। यस्तो कुरा नगर न प्रमिला, चोखो र साँचो माया अजम्बरी हुन्छ। थाहा छ मायामा तिम्रो चोट मेरो चोट, तिम्रो खुसी मेरो खुसी। यस्तो कहिले पनि नसोच ल प्रमिला। यसरी मायामा डुबेका थिए दुवै जोडी। केही महिनापछि प्रमिला र सुशान्तको माया प्रेम गाउँभरि फैलन्छ। सबैलाई थाहा हुन्छ प्रमिलाको परिवार ज्यादै कडा हुन्छ। सोमबारको दिन आमाले धेरै गाली लवज दिएको हुन्छ। त्यो खप्न र सुन्न नसकेर प्रमिलाले आफ्नो कोठामा गई भित्रबाट चुक्कुल लगाएर रुँदै बसेकी हुन्छिन्। आँखाबाट बलिन्धरा आँसु झार्नुदेखि बाहेक उनको अर्को विकल्प केही हुँदैन। कहिले खाटमा घोप्टो परेर रुन्छिन् त कहिले सिरानी च्यापेर रुन्छिन् अनि सिरानी मुनिको सुशान्तको तस्बिर निकालेर धेरै पटक हेर्छिन्। कहिले माया गर्छिन्, कहिले छातीमा राख्छिन् अनि रुँदै भन्छिन्, तिमी कहाँ छौ? अहिले तिमी भएको भए मलाई सम्झाउँथ्यौ होला, मेरो आँखाबाट खसेको आँसु पुछिदिन्थ्यौ होला, मेरो दर्दको मर्म बुझ्थ्यौ होला। आज म मेरै परिवारबाट तिम्रो लागि धेरै तिरस्कृत भएकी छु। मलाई माफ गर सुशान्त, योभन्दा बढी मैले खप्न सकिनँ। म बाँच्न चाहन्न सुशान्त, म बाँच्न चाहन्न। एकतिर उनको चिचाहट गुन्जिरहेको थियो भने अर्कोतिर उनको परिवारले वास्ता नै गरेको थिएन। उनको परिवारबाट एउटा फुल फुट्यो भने फुट्यो फुट्यो, अरू धेरै फुल छन् मसँग भन्ने खालका तिखा तिखा वचनहरू प्रहार भइरहेका थिए। आफ्नै आफन्तहरूबाट यस्तो प्रहार सुनेपछि बिचरीको मन कहाँ थामिन्छ र? यस्ता वचनहरू सुन्दा सुन्दा वाक्क भएर यो संसारबाट बिदा लिने चाह गरिन् उनले र सानो डब्बामा राखिएको बोतलको बिर्को उगारी विष सेवन गरिन्। विष सेवन गरेको सानी बहिनीले देखिन्। हतार हतार गरेर सबैलाई भनिन्, तर कसैले वास्ता नै गरेन उनलाई। आफन्तहरूले अस्पताल लिएर जाने केही कुरा नै गरेनन्। घमण्ड नै ठुलो भयो आफन्तहरूका लागि। मरे मर्छ, कसैले हेर्ने होइन भनेर आवाज आउन थाल्यो। हेर्न जानेलाई पनि गाली गरेर पठाउन थाले। केही समय पश्चात ठुलो जमात भयो। सबै कराए, अस्पताल लिएर जाने निदो गरे। सबैले झोलुङ्गोमा हालेर दौडाउन थाले। गाउँमा भएका कारण भने जस्तो गाडीको व्यवस्था थिएन। बल्ल बल्ल एम्बुलेन्स भएको ठाउँमा पुर्याइयो र गाडीमा हालेर अस्पताल लिएर गइयो। सुशान्तका आफन्तहरूले थाहा पाए प्रमिलासँगको प्रेम सम्बन्ध अस्पतालबाट निको भएपछि भित्र्याउने सल्लाहमा थिए। तर भिडीको विडम्बना कसले टार्न सक्छ र?
अस्पतालको बेडमा पुर्याउनु पनि बिस्तारै डाक्टरले बेडमा सुताउनु भएको मात्र के थियो। प्रमिलाको टाउको ठोकियो। त्यस बखत उनको अन्तिम सास गएछ। बिचरा निको भएर फर्काउने आशमा गएका आफन्तहरूको आँखाबाट बलिन्धरा आँसु खस्यो।